बडा दशैंको नौौं दिनलाई महानवमीको रूपमा भव्य रूपमा मनाइन्छ। बडा दशैंको नौौं दिन आज शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा उल्लासमय रूपमा भव्य नवरात्रि मेला लाग्ने गर्दछ। स्थानीय हनुमानकाल तीर्थस्थल स्थित हनुमन्ते खोलाको त्रिवेणीमा स्नान गरी भक्तपुरको तुलाछे स्थित त्रिपुरा सुन्दरी देवीको पूजा अर्चना एवं दर्शन गर्ने परम्परा रहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभलमा हार्दिक स्वागत गर्दछौँ। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ बडा दशैंको नौ दिन महानवमीको दिन शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा लागेको नवरात्रि मेलाका केही दृश्यहरू। बिहान सबेरैदेखि स्थानीय नेवारी परम्परागत बाजागाजाहरू नायखिङ बाजा, ढाँ बाजा, धिमे बाजा, बाँसुरी बाजा आदि सहित उल्लेखनीय सङ्ख्यामा भक्तजन तथा दर्शनार्थीहरू त्रिपुरा सुन्दरी देवीको दर्शन गर्न, पूजा अर्चना गर्न शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा जाने गर्दछन्। नवरात्रि मेलामा टोल टोलबाट उल्लेखनीय सङ्ख्यामा परम्परागत बाजागाजाहरू सहित आउने गर्दछन्। नवरात्रि मेलामा बजाइने यस्ता परम्परागत बाजागाजाहरूको प्रस्तुतिले नवरात्रि मेलालाई थप रोमाञ्चकपूर्ण तथा जीवन्त एवं विशेष बनाउँछ।
नवरात्रि मेलामा उल्लेखनीय संख्यामा स्थानीय बालकदेखि ज्येष्ठ नागरिकसम्मका भक्तजन तथा दर्शनार्थीहरू सहभागी भई नवदुर्गा गण मध्येकी एक शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरीको दर्शन गर्न, पूजा अर्चना गर्न शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा आउने गर्दछन्। शक्ति स्वरूपा देवी दुर्गा भवानीको पूजा अर्चना गरी मनाइने बडा दशैंको नौौं दिन महानवमीको दिन नवदुर्गा गण मध्येकी एक शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवी उत्पन्न हुने जनविश्वास रहेको छ। आश्विन शुक्ल प्रतिपदादेखि महानवमीसम्म नवरात्रि मेला लाग्ने गर्दछ। यसै क्रममा आज बडा दशैंको नौौं दिन भक्तपुरको तुलाछेमा अवस्थित त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा उल्लासमय रूपमा भव्य नवरात्रि मेला लाग्ने गर्दछ। नेपालीहरूको महान चाड शुभ विजयादशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, दर्शक एवं शुभचिन्तक महानुभावहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। On the auspicious occasion of the great festival of Nepalese, Bada Dashain, we extend heartfelt best wishes for happiness, Peace and prosperity to all Nepalese brothers and sisters, viewers and well-wishers. आदरणीय दर्शक महानुभावहरू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ बडा दशैंको नौ दिन महानवमीको दिन शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा लागेको नवरात्रि मेलाका केही दृश्यहरू। भक्तपुरमा मोहनी नखःको रूपमा मानिने बडा दशैं विशेष महत्त्वका साथ मनाउने गर्दछन्। भक्तपुरको जीवित परम्परा मध्ये नवदुर्गा नाच पनि एक हो। विजयादशमीको दिन नवदुर्गा देवगण सिद्ध हुने भएकाले बडा दशैंलाई भक्तपुरमा विशेष महत्त्वका साथ मनाउने गरिन्छ। भक्तपुरमा नवरात्रि मेलामा 9 शक्तिपीठहरूमा मेला लाग्ने गर्दछ। घटस्थापनादेखि सुरु हुने नवरात्रि मेलामा पहिलो दिन ब्रह्मायणी देवी, दोस्रो दिन महेश्वरी देवी, तेस्रो दिन कुमारी देवी, चौथो दिन भद्रकाली देवी, पाँचौँ दिन बाराही देवी, छैटौँ दिन इन्द्रायणी देवी, सातौँ दिन महाकाली देवी, आठौँ दिन महालक्ष्मी देवी र नौौँ दिन त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा भव्य रूपमा नवरात्रि मेला लाग्ने गर्दछ। यसै क्रममा आज बडा दशैंको नौ दिन नवरात्रिको अन्तिम दिन शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा भव्य रूपमा नवरात्रि मेला लाग्ने गर्दछ। धार्मिक, सामाजिक तथा सांस्कृतिक महत्त्वको बडा दशैंलाई नेपालको सबैभन्दा ठूलो र महान पर्वका रूपमा मानिन्छ।
बडा दशैंको नौौं दिनलाई महानवमीको रूपमा भव्य रूपमा मनाइन्छ। आज महानवमीको दिन घर घरमा दुर्गा भवानीको विशेष पूजा गरिन्छ। हरेकले आफ्ना काम गर्ने औजार सहित पूजा अर्चना गर्ने प्रचलन रहेको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभलमा हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ बडा दशैंको नौौं दिन महानवमीको दिन शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा लागेको नवरात्रि मेलाका केही दृश्यहरू। कृपया हाम्रो भिडियोलाई एक लाइक अवश्य दिनुहोला। साथै अहिलेसम्म हजुरहरूले हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हाम्रो हौसला बढाइदिनुहोला। बडा दशैंको महानवमीको दिन साँझ भक्तपुरमा नवदुर्गा देवगणको सिद्धि प्राप्तिका लागि नवदुर्गा देवघरमा राखिएको खमे दौडाएर ब्रह्मायणी देवीको शक्तिपीठमा पुर्याउने गरिन्छ। यसलाई स्थानीय भाषामा खमे जात्रा भनिन्छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ बडा दशैंको 9 दिन महानवमीको दिन शक्ति स्वरूपा देवी त्रिपुरा सुन्दरी देवीको शक्तिपीठमा लागेको नवरात्रि मेलाका केही दृश्यहरू। भिडियो हेरिदिनु भएकोमा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हाम्रो हौसला बढाइदिनु होला। साथै बेल आइकनमा टच गरी अल नोटिफिकेसन क्लिक गर्नुहोला ताकि हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले हजुरलाई प्राप्त होस्।